पूर्व प्रधानमन्त्रीको मनोबल चाहिँ त्यहाँ खस्किएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? उहाँका जुन पछिल्ला टिप्पणी अभिव्यक्तिहरू हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
होइन, मलाई चाहिँ लाग्दैन। मैले केपी शर्मा ओलीको मनोविज्ञान खसेको चाहिँ मैले देखेको छैन, अहिले पनि देखेको
किन उहाँले यति बिचमा चाहिँ त्यसो भए यो खैरो खनिराख्नु भएको त?
होइन। सर, एउटा कुरा छ नि, खोलामा माछा मार्न मछुवारेहरू जम्मै जान्छन्, सबै मछुवारे जान्छन् है खोलामा माछा।
त्यसले उहाँलाई राम्रो बनाउँछ?
तर खोलाको कहाँनिर माछा हुन्छ भन्ने कुरो चाहिँ त्यो दिग्गज मछुवारेलाई मात्रै थाहा हुन्छ। त्यो नयाँ हुँदैमा दिग्गज हुन्छ भन्ने पनि होइन, फेरि दिग्गज हुँदैन भन्ने पनि होइन, नयाँ हुँदैमा र पुरानो हुँदैमा दिग्गज हुन्छ भन्ने पनि होइन।
पुरानो हुँदैमा दिग्गज हुन्छ।
तर त्यसले कुन कुरमा हात हालेपछि चाहिँ माछा आउँछ र कुन कुरमा हात हाल्दा चाहिँ सर्प आउँछ, त्यो उसले बुझाउँछ। बुझ्नु जरुरी पनि छ। यसको मतलब यो होइन कि नयाँ मछुवारेले चाहिँ केही पनि गर्न सक्दैन, त्यो पनि होइन। ऊ पनि त्योभन्दा दिग्गज हुन सक्छ। पुरानो मछुवारे त यसै पनि दिग्गज छ, तिनचोटि त प्रधानमन्त्री भइसकेको छ, अब हुन्छ चौथोचोटि हुन्छ भयो भने चानचुने खेलाडी होइन। अहिले पनि उसको मनोबल गिरेको छैन होइन। यत्रो आन्दोलन पश्चात उठेको दल भएर पनि उसको मनोबल गिरेको छैन क्या। जस्तो काङ्ग्रेसको शेरबहादुर देउवाको जसरी मनोबल गिर्यो नि, जसरी उनी अहिले समाप्त भएर एकतिर कुनामा थन्किया छन् नि, कबाडी सामान जस्तो भएर, त त्यो लेभलमा उनी छैनन् भन्नु मिल्दैन। किनभने यो त यथार्थ विश्लेषण हो नि सर।